आफ्नो बैंक खाता सुरक्षित राख्दै सुरक्षित बैंकिङ कारोबार कसरी गर्न सकिन्छ त? नमस्कार साथीहरू, म हाम्रो टेक्निकल नलेजबाट आज कुरा गरौँ हामीले आफ्नो बैंक खातालाई सुरक्षित राख्दै सुरक्षित बैंकिङ कारोबार कसरी गर्न सक्छौँ। फर्स्टमा हामीले स्ट्रङ पासवर्ड वा पिन सेट गर्नुपर्छ। हाम्रो डेट अफ बर्थ, नाम, फोन नम्बर जस्ता सजिलै अनुमान हुने खालको पासवर्डहरू सेट गर्नु हुँदैन। हाम्रो पासवर्ड कम्तीमा पनि 8 देखि 12 अक्षरको हुनुपर्छ। यसको साथै हाम्रो पासवर्डमा कुनै सिम्बल, कुनै नम्बर र क्यापिटल लेटर युज भएको हुनुपर्छ। आफ्नो मोबाइल ब्याङ्किङमा बायोमेट्रिक अर्थात् फिङ्गरप्रिन्टको प्रयोग गर्नुपर्छ। मोबाइल ब्याङ्किङको पासवर्ड र पिन टाइम टाइममा चेन्ज गरिरहनुपर्छ। बेला बेलामा ब्याङ्किङ स्टेटमेन्ट चेक गर्नुपर्छ ताकि हाम्रो मोबाइल ब्याङ्किङको एक्सेस कसैले लिएर युज गरिरहेको त छैन। सुरक्षित इन्टरनेटको प्रयोग गर्नुपर्छ। यदि हामी पब्लिक प्लेसमा छौँ भने मोबाइल ब्याङ्किङ युज गर्नु परेमा अरूको इन्टरनेट नभई आफ्नो पर्सनल मोबाइल डेटाको युज गर्नुपर्छ। कुनै पनि पेमेन्ट कन्फर्मेसनको लागि स्क्रिनसट मात्र सेयर गर्नुपर्छ। ट्रान्जेक्सन गरेपछि मोबाइल ब्याङ्किङ लगआउट गर्न भुल्नु हुँदैन। आफ्नो ओटिपी तथा पिन कसैलाई पनि सेयर गर्नु हुँदैन। ब्याङ्कबाट वालेट ट्रान्सफर गर्न पर्दा नाम, नम्बर र डिटेल्स मजाले भेरिफाई गरेर मात्र ट्रान्जेक्सन गर्नुपर्छ, जस्तै कि ई-सेवा वा खल्ती। यसरी हामीले आफ्नो बैंक खातालाई सुरक्षित राखेर सुरक्षित ब्याङ्किङ कारोबार गर्न सक्छौँ। आजको जानकारी यति नै थियो। अरू कुनै जानकारीको लागि भिडियोमा कमेन्ट छोड्नुहोस् र हामीलाई फलो गर्नुहोस्। धन्यवाद। अरू कुनै यस्ता जानकारीमूलक भिडियोहरूका लागि हामीसँग फेसबुक, इन्स्टाग्राम, टिकटक लगायत युट्युब च्यानलमा जोडिनुहोस्। हरेक टेक्निकल प्रब्लमको एउटा मात्र सोलुसन, हाम्रो टेक्निकल नलेज।